थेट, जिन्दगीमा के गरी खानुपर्ने हो? यता गरे हुँदैन, उता गरे हुँदैन, कसो गर्नुपर्ने हो? पैसा चाहिँ यो कसरी कमाउनु पर्ने हो? यसो गर्छु, भोलि जोरथाङ जान्छु, डेढ लट्टी पो काट्नु पर्यो। 1 करोड मऱ्यो भने त यस म त धनी हुन्छु नि, मालामाल हुन्छु नि। तर 1 करोड पाउँदैन रे डल्लै, 75 लाख मात्रै पाउँछ अरे। ठिकै छ, ठिकै छ। त्यति 75 लाख भए पनि ठिकै छ हौ, परिदियो नि त। तर फर्स्टमा चाहिँ म एउटा गाडी किन्छु 25 लाखको जस्तो, 20 लाखको जस्तो घर बनाउँछु। अनि 5 लाखको चाहिँ बाइक किन्नु पर्यो। उब्रेको पैसा चाहिँ कति उब्रिन्छ हौ? यो सबै किनिसकेर नक्कद पैसा चाहिँ मेरोमा 25 लाख चाहिँ उफ्रिने रहेछ। अनि यसो गर्छु, 25 लाख उब्रेको छ, बिहा गरिदिन्छु म, बिहा गरिदिन्छु। होइन होइन होइन, बिहा नगर, अझै तेरो उमेर छ बिहा गर्ने। यसो गर, 5 लाख जस्तो श्रमदान गरिदे उयोमा, टुराटुरीहरूलाई पढाउने जग्गामा दे 5 लाख जस्तो। अनि रहेको पैसा 20 लाख उफ्रिन्छ, 20 लाख उफ्रिन्छ। मैले बिर्सिरहेको रहेछु, मैले बिर्सिरहेको रहेछु के भने चाहिँ, हेट लामखुट्टे पनि के हो, आधा राततिर आउँछ। रहेको पैसा त कति पो छ हौ? 20 लाख त मैले यसो गर्नुपर्छ, गाडीमा तेल हाल्नु पर्यो, खानु पर्यो, राख्नुपर्छ त्यो पैसा त हुँदैन, खानु पनि त पर्यो, गाडीमा पनि त तेल हाल्नु पर्यो। कोही बेला कुदाएको कुदेको कुदेको हुन्छ, बाइक छ, गाडी दुइटामा। फेरि यस्तो पो हुन्छ त कुरा त, मैले त्यो 20 लाख राखेको पैसा पनि रह्यो भने गाउँको मान्छे माग्नु आएर हत्तु बनाउँछ। फेरि दिएन भने पनि घमण्डी भयो, 1 करोड मारेर ठुलो भयो भन्छ। फेरि दिनु पनि फर्काउने होइन हो, पैसा फर्काउने कुरै छैन। त्योभन्दा घमण्डी भयो भन्छ, नराम्रो हुन्छ गाउँको मान्छेसँग। त्योभन्दा बरु 1 करोड पनि नमरोस्, मर्दा पर्दा इष्टमित्र चाहिन्छ, कसैसँग नराम्रो पनि हुने होइन। होस् होस् होस्, परेन मलाई 1 करोड।